मेलम्चीको पानीले काठमाडौँको सडक पखाल्ने सपना देखेका किशोनजी आज हामी माझ छैनन्, तर हामी त छौँ नि त्यो कल्पना वास्तविकमा बदलिएको देख्न। फेरि उनको सपना पूरा भयो। केही दिन अघि बबरमलमा पाइप फुटेर बिजोग भयो। मंगलबार बिहानै थापाथलीमा सडक नै भ्वाङ पर्यो। सडक सडकमा मेलम्ची, कोठा कोठामा मेलम्ची, चोट्टा चोट्टामा मेलम्ची। किशोनजीको 47 सालदेखिको मनोकामना पूर्ण भयो। पक्कै किशोनजीको आत्माले शान्ति पायो होला। नेपाल हो, यहाँ जे अचम्म नि हुन्छ। मेलम्ची खोलाले मेलम्ची मात्रै डुबाउँदैन, कहिलेकाहीँ काठमाडौँ पनि डुबाउँछ। मेलम्ची हरेक शासकको दुहुनो गाई हो। यो पानीको पाइप फुटेको होइन, भ्रष्टाचार फुटेको, हाइड्रोलिक होइन, व्यथिति र कुरीतिको हाइड्रोबम विस्फोट भएको, असक्षमता र असफलताको पाइप फुटेको। सडकमा मेलम्चीको पानीसँगै अरबौं भ्रष्टाचार छताछुल्ल भयो। पूर्वाधार निर्माणमा हाम्रो हैसियत र काम गर्ने शैलीको मुकुण्डो उत्रिएको। अहिले काठमाडौँमा मेलम्चीको पानी हिउँदमा मात्र आउँछ, तर पनि पाइप फुटेर हैरान छ। मेलम्चीको पाइपलाइनमा ठूलो भ्रष्टाचार थियो भन्ने पछिल्लो घटनाहरूले देखाउँदैछ। मेलम्चीमा बाढीले पुर्याएको क्षतिका नाममा गेग्रान निकाल्ने भन्दै 1 अर्ब चलखेल भइसकेको छ। तैपनि मेलम्चीको मुख्य ड्याम नै परिवर्तन गर्नुपर्ने भन्दै अर्को केही अर्बको खेल चलाइएको छ। मेलम्ची खानेपानी आयोजनाका लागि लगभग 100 अर्ब उडाइयो। अझै कति पैसा उडाएपछि पानी सधैँ पिउन मिल्ने हो थाहा छैन। पाँच पाँच पटक त उद्घाटन भइसक्यो। अब कतिजनाले मेलम्ची आयोजनाको उद्घाटन गरेपछि पानी पिउन लायक हुने हो बुझ्न सकिएन। मेलम्ची खानेपानी आयोजना दुहुनो गाई बनेको छ। मेलम्चीको पानीमा पैसा बगाएको बगाई बगाएको बगाई बगाएको बगाई भयो। सडकमा पाइप फुटेको फुटै फुटेको फुटै फुटेको फुटै हुने भयो। अनि उद्घाटन पनि भएको भई भएको भई भएको भई। कोही नछुटुन् कोही नदोहोरिउन् को नारा सार्थक बनाए। पटक पटक मेलम्ची खानेपानी पैसा बग्नुले भन्छ परियोजना कति असफल हो भनेर। मेलम्चीको पानी हिउँदमा मात्र काठमाडौँ आउँछ, तर बर्खामा जहिल्यै बन्द गरिन्छ। मुहानको गेग्रान हटाएर 26 किमी सुरुङ मार्फत ल्याएको पानी उपभोक्ताको धारामा त पुग्छ, तर 2-4 महिनाको पाउना हुन्छ, किनकि मेलम्ची खानेपानीको मुहान कमजोर भूभागमा छ भने शासकलाई यही अवस्था दुहुनो गाई बनेको छ। मेलम्चीलाई कसैले सुनको अन्डा बनाएर खाए, कसैले सुनको बियर बनाएर पिए, कसैले सुनको कार बनाएर चढे, कसैले सुनको घरमा बसे, कसैले सुनको प्लेनमा उडे। त्यसैले 21 अर्ब अनुमानित लागत बढेर 1 खर्ब भन्दा माथि पुग्यो। पारदर्शी भ्रष्टाचार, अर्थात् यसमा भ्रष्टाचार आफै बोल्छ। मेलम्ची परियोजनाले काठमाडौँवासीको प्यास नमेटे पनि हाम्रो सम्माननीय तथा माननीयज्यूहरूको उद्घाटन र शुभारम्भ गर्ने अनि लक्ष्मी पूजन गर्ने प्यास त मेटाएकै छ। काम नलाग्ने तर सधैँ बनाइरहने संसारकै महँगो आयोजना कुन हो भनेर लोकसेवा आयोगको प्रश्नमा सोधियो भने ठ्याक्कै भन्ने हुन्छ मेलम्ची खानेपानी आयोजना भनेर। अब मेलम्ची उद्घाटन गरिएका कैँचीलाई माननीयहरूको फोटोसहित सङ्ग्रहालय बनाएर राख्न पर्यो। पछिल्लो पुस्तालाई सिक्न काम लाग्छ। गणतन्त्र ल्याए त स्वर्ग सुख भोगिन्छ सोचियो, हडबडीमा सङ्घीयता लादियो, देशलाई उत्तानो पार्यो। कालिदास भन्दा उच्च कोटिका मूर्खहरूले शासन चलाए। 34 वर्षमा यस्तो हविगत भयो। मानव बेचबिखन, सुन तस्करी, ललिता निवास, एनसेल, विद्युत बिल सबै थन्क्यो। हरेक शासकको मेलम्ची लुटी खाने भाँडो भयो। 100 अर्ब पैसा उडाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाबाट 100 महिना लाभ लिन सकिएन र आगामी दिनमा पनि सकिँदैन, किनकि 2046 सालपछि बनेका प्रोजेक्ट थियो र त्यस यता कुनै संरचना टिकाउ र दिगो भएकै छैन। यसको अर्थ गयो पैसा स्विस ब्याङ्कमा। 2-4 महिना पानी पाइपमा बग्दा यिनका निन्द्रा हराम भएको थियो। अब कसरी घर चलाउने चिन्ता थियो, बिल्लीबाट बनाएको थियो, छल्ली छल्ली चोट दिएको थियो, तर पाइप फुट्न थालेपछि शासकको दरबारमा बहार आएको छ। फेरि पनि भन्छु, मेलम्ची खानेपानी आयोजना पानी खुवाउन बनेकै होइन, पैसा खान बनेको। जति दिन पानी खायो त्यति अर्ब लाग्छ। संसारकै महँगो पानी, किनकि पानीमा भ्रष्टाचार भएको छ। यो तरल आकारको सुनमा कतिले सुनको महल बनाए, कतिले सुनको टुक्रा जग्गा किने, कतिले सुनको बिस्कुट किनेर लकरमा थन्क्याए। पानीको बहानामा चौतर्फी लुट। मेलम्ची खानेपानी, बुढी गण्डकी, काठमाडौँ निजगढ फास्ट ट्र्याक अहिलेसम्मका प्रत्यक्ष र अप्रत्यक्ष संलग्न रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन नै नगरी राष्ट्रियकरण गर्ने हो भने धेरै अधुरा आयोजनालाई न्याय मिल्छ। अन्याय र अत्याचार राष्ट्रिय आयोजनामाथि पनि भएको छ। अस्ट्रेलियादेखि दुबईमा नेपालीको घर जग्गामा यति लगानी छ कि टप 8मा आइपुगे। मेलम्ची खानेपानीको 1 खर्ब रुपियाँ, व्हाइट बडीको पैसा, टेरामक्सको पैसा, एनसेलको पैसा, सुन तस्करीको पैसा, ललिता निवासको पैसा, नक्कली भुटानी शरणार्थीको पैसा, नक्कली रुसी फौजको पैसा, ती नीतिगत भ्रष्टाचारका स्मारक हुन्। 2052 सालदेखि सुन्दै आएको बजेटमा दोहोरिने शब्द के के हुन् तपाईलाई थाहा छ? बाटोघाटोको स्तर उन्नति, धुम्रपान मद्यपानको शुल्क बढ्ने, मेलम्ची खानेपानी आयोजना पुरा हुने, बुढीगण्डकीको काम सम्पन्न हुने, निजगढ विमानस्थल तयार हुने, नेटवर्कको गुणस्तर सुधार हुने। हेरिराख्नुहोस्, यी शब्द अब आउने बजेटमा दोहोरिनेछ र अझै 50 वर्ष दोहोरिनेछन्। त्यसैले यहाँ पानीलाई झिन्झरो लाग्यो, पाइपलाई झिन्झरो लाग्यो, रिबनलाई झिन्झरो लागिसक्यो। यी फोटोजेनिक नेताको पारा देखेर लाजलाई झिन्झरो लाग्यो, थप्पडी बजाउने चाकडी प्रथा देखेर झिन्झरोलाई झिन्झरो लाग्यो। के तपाईलाई थाहा छ देशको सबैभन्दा ठुलो घोटाला के हो? पहिलो वर्षेनी उद्घाटन हुने, एक महिनामा दुई पटक पाइप फुट्ने मेलम्ची खानेपानी। दोस्रो वर्षेनी बेचिने 20 लाख युवा, अनि तेस्रो वर्षभरि बोलिने गणतन्त्रमाथि खतरा भयो। यी तीन चिजबाट देशमाथि उठेन। अनि 30 वर्ष लगाएर पनि मजबुत पानी बग्ने पाइप जडान गर्न नसक्ने तिनकै ठुला गफ सुनेर बस्नु परेको छ। पटक पटक भन्छन् देशमा विकास भइरहेको छ। के विकास भयो भन्नु? 46 सालपछि रोपेको पिपलको बिरुवाले गाउँ ढाक्न लाग्यो, तर 51 सालमा सुरुवात भएको मेलम्ची खानेपानीले अझै पूर्णता पाएको छैन। मेलम्चीसँगै विकासमा हिँडेको दक्षिण कोरियालाई नेपालले अब भेट्न सक्दैन, लाजमर्दो। मेलम्ची एक स्क्याम हो, सबलाई लगेर नुवाकोटको सेरा दरबारमा फलामको बेरा लगाएर राखे हुन्छ।